आज हामी तेजश्री अपार्टमेन्टमा छौँ र आज हामीसँग हुनुहुन्छ सेफ दिलीप सिंह लामा, one of the very popular chef in Nepal. र उहाँ अब विशेष गरिकन योभन्दा अगाडि हामीले चाहिँ अरू धेरै रेसिपीहरू तयार गऱ्यौँ र अब चाहिँ अब सबभन्दा पहिला त अब अर्को रेसिपी के बन्दैछ त, किनभने अब सेफसँग धेरै भेराइटिज, इनोभेसन, धेरै चाहिँ मेनु हुन सक्छन्। र अब सेफ, अब यहाँ हामी नयाँ आइटम बनाउन गइरहेछौँ, नयाँ रेसिपी आउँदैछ। आज अबको रेसिपी हाम्रो के छ भन्नुहोस् त?
अबको रेसिपी चाहिँ हाम्रो मैले पोर्क चप लिएको छु। पोर्क चप विथ खुसखुस। खुसखुस भने त्यो उसको कर्नको बनाएको हुन्छ। त्यसलाई चाहिँ अब अरूहरूले चाहिँ भातसँग खाने, म्यास पोटेटोसँग खाने त्यस्तो सर्भ गर्छ, तर म चाहिँ यो खुसखुससँग सर्भ गर्नु गइरहेको छु। यसको कम्बिनेसन पनि एकदम राम्रो हुन्छ। सो त्यही गरेर म अब बनाउनु सुरु गर्छु।
ओके, अब पोर्क चप भनेपछि one of the very popular dish all over the world, होइन, विश्वभरि नै एकदम प्रचलित छ। सबभन्दा पहिला के गरौँ, पहिला हामी यसलाई म्यारिनेसन गर्छौँ पोर्कलाई।
फर्स्टमा म्यारिनेसन गर्छु, त्यसपछि प्रोसिजर म प्यान फ्राई गर्छु, त्यसपछि हाम्रो साइडको डिस रेडी गर्छु।
ओके
प्लस हामीसँग ग्रिन भेजिटेबलहरू पनि छ।
ओके, अकम्पेनिमेन्ट छ होइन?
मैले चाहिँ यहाँ अहिले लेडिज फिङ्गर लिएछु, यो भेन्डी।
ओके
सो कलर कम्बिनेसन पनि राम्रो हुन्छ, यो हेल्दी पनि हुन्छ, त्यही भएर त्यससँग मिल्छ, कम्बिनेसन मिल्छ भनेर।
ओके, के भनेपछि हामीसँग अरू इन्ग्रिडियन्ट छ, खुसखुस भयो होइन, चेरी टोमेटो, यी सबै छ।
खुसखुस भयो, चेरी टोमेटो।
र अब सबभन्दा पहिला हामी के गरौँ, पहिला म्यारिनेसन। ओके, सो म्यारिनेसनको लागि हामी के के म्यारिनेसन गर्न सक्छौँ, के के राखेर हामी म्यारिनेसन गर्छौँ?
फर्स्टमा म्यारिनेसन गर्छु। फर्स्टमा Salt, pepper, garlic plus olive oil अनि थाइम, अलिकति थाइम चप गरेर हाल्छु।
Okay, okay ओके, यो फ्रेस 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 ओके
फ्रेस थाइम हाम्रो गार्डनबाटै ल्याएको हुन्छ। अनि त्यसपछि ओलिभ ओइलले म्यारिनेट गरेर सेयर गर्छु।
ओके प्लिज।
अब म गर्नु गइरहेको छु।
सबभन्दा पहिला हामी म्यारिनेसन गरौँ।
हजुर, अब फर्स्टमा salt, pepper, salt
Black pepper, salt, okay,
दुवैतिर लाउनुपर्छ यो। क्रस गार्लिक, थाइम। थाइमको चाहिँ म खालि यसको लिफ मात्रै लिन्छु, किनकि यो पकाउँदाखेरि इजी हुन्छ, त्यसमा अनि पाक्छ पनि। डाँठ हाल्यो भने चाहिँ त्यसमा पछि खाँदाखेरि मुखमा आउने भएर त्यो चाहिँ म युज गर्दिनँ, यो चाहिँ स्टकमा युज हुन्छ। प्लस रोजमेरी पनि अलिकति मैले हाल्नु गइरहेको छु।
ग्रिल गर्दाखेरि बास्ना एकदम।
हजुर, यसलाई चप गर्छु।
अब हामी
यसलाई अब अलिभ ओइल युज गर्छु म म्यारिनेसनको लागि।
चाहिँ म्यारिनेसन गरेर कति राख्नु पऱ्यो अब?
यसलाई मिनिमम 3 आवर्स राख्नुपर्ने हुन्छ, त्यही भएर ओइल म्यारिनेट गरेर यसलाई चिलरमा रेस्ट 3 our राखेपछि यसलाई खालि हाम्रो अरू मसला छैन, खालि सल्ट, पेपर, यो थाइम, रोजमेरी मात्र छ, प्लस ओलिभ ओइल।
ओके ओके, ल
यसको टेस्ट भनेको नै यसमै जुन मिटको टेस्ट आउनु पर्ने त्यो रियल टेस्ट आउँछ।
पहिला फ्रिजमा राख्यौँ।
यसलाई फ्रिजमा रेस्ट गर्नु राख्दिनँ।
अब भनेपछि अब म्यारिनेसन भयो।
म्यारिनेसन भयो,
ओके, अब यसलाई हामी ग्रिल गर्छौँ होइन त?
प्यान फ्राई गर्छु। त्यसको लागि प्यान हट गर्छु। प्यानमा फ्राइड गर्नुभन्दा अगाडि म यो होल गार्लिक चाहिँ त्यसमा सँगसँगै हालिदिन्छु। प्यानमा होल रोजमेरी र थाइम अलिकति हाल्छु। यो प्यान तातैछ अहिले। सो यसको माथि म प्यान सेयर गर्नु गइरहेको छु। यसलाई चाहिँ एक साइडमा प्यान सेयर हुँदै गर्छु, त्यसको साइडको कन्डिमेन्ट्स रेडी गर्छु म। अब जो म खुसखुस बनाउनु गइरहेको छु, यता राखेर। अब खुसखुस बनाउने प्रक्रिया चाहिँ पहिला चप गार्लिक, कलर क्याप्सिकम र ओनियन, चप ओनियन चाहिन्छ। यसको लागि म यो अर्को साइडबाट हेर्दै गर्नुपर्छ। यसरी ब्राउन कलर आउनुपर्छ, डढ्नु दिनु भएन। यसलाई अलिकति हिट स्लो गरेर कुक गर्ने। रोजमेरीको फ्लेभर पनि त्यहाँ आइरहेछ, थाइमको। यसलाई एकछिन छोपिदियो भने चाहिँ चाँडो पाकिन्छ। खुसखुसको लागि तयार गर्दैछु चप ओनियन। यसलाई धेरै डढ्नु दिनु पनि भएन, यसलाई गोल्डन हल्का कुक होला जस्तो भएपछि खुसखुस एड गरिदिनुपर्छ। म अब यसमा अलिकति भेजिटेबल एड गर्छु, कलर क्याप्सिकम, क्यारोट। यतिको भइसकेपछि अब हामी खुसखुस एड गर्नु गइरहेको छौँ।
खुसखुस चाहिँ मैले पुरा हाल्दिनँ, अलिकति एक पोर्सनलाई मात्रै लिन्छु। यसलाई चाहिँ हल्का सल्ट एड गरौँ र पेपर। यसलाई यति गरिसकेपछि हट वाटर हालेर छोपिदिनुपर्छ। यसलाई धेरै कुक गर्नु हुँदैन। 2-3 मिनट अफ गरेर राखिदियो भने आफै पाक्छ। सो अब हाम्रो पोर्क चप के भइरहेको छ हेर्दै जाउँ। गोल्डन कलर आयो। अनि हाम्रो यसको लागि डेमिग्लेस सस लिएको छु मैले, यो चाहिँ मैले रेडी गरेर राखेको छु। सो यसलाई पनि गरम गर्नु पऱ्यो। यसमा हल्का बटर एड गरिदिन्छु डेमिग्लेसमा। यसलाई हल्का स्टक हालिदिन्छु। त्यो तयार हुनुन्जेलसम्म म भेजिटेबल रेडी गर्छु। मैले अहिले भेजिटेबल लिएको छु, ब्रोकोली, एस्परगस अनि लेडिज फिङ्गर, भेन्डी अनि बेबी क्यारेट, चेरी टोमेटो। अब यसको लागि भेजिटेबल सोते गर्छु। अब पोर्क चप हाम्रो अलमोस्ट रेडी भइसकेको छ अहिले। या खासमा चाहिँ यो बटरमा सोते गर्नुपर्ने, बटर चाहिँ अलिकति फ्याटी भएको कारणले गर्दाखेरि मैले चाहिँ ओलिभ ओइलमा सोते गर्नु गइरहेको छु। सो स्टिम गरेर राखेको भेजिटेबलहरू यसलाई सोते गर्नु गइरहेको छु। यसलाई चाहिँ salt, pepper, crush black pepper. मेरो खानामा चाहिँ धेरै मसलादार यस्तो चाहिँ हुँदैन, खालि सल्ट पेपर लाइट टाइपको खाना बनाउनु गइरहेको छु म, त्यही भएर। यो खुसखुस राम्रोसँग पाकिसकेको छ अहिले। सो यसलाई अब म प्लेटिङ गर्नु तयार गर्छु। हाम्रो पोर्क रेडी भइसकेको छ, भेजिटेबल रेडी भयो, हाम्रो अलमोस्ट सबै रेडी भयो।
खुसखुस विथ the vegetables होइन त?
हजुर, क्यारेट, क्याप्सिकम, अनियन यति मात्रै छ।
ओके,
अनि यसमा फेरि धेरै ऊहरू पनि छैन, खालि सल्ट, पेपर, बटर। म चाहिँ अलि हेल्थ कन्सियस भएको भएर मसलाहरू अलिक कमै प्रयोग गर्छु, तर राम्रोसँग बनायो भने मसला बिना मसला पनि मिठै हुन्छ।
वेस्टर्न फुड हो।
हजुर, यो खुसखुस चाहिँ बढी जस्तो मिडल इस्टतिर युज हुन्छ, जस्तै मोरोकनको उहाँहरूको चाहिँ अब हाम्रै दाल भात खाए जस्तै उहाँहरूको चाहिँ खुसखुस चाहिँ राइसको ठाउँमा युज गर्नुहुन्छ, राइसको सट्टा यो खुसखुस खानुहुन्छ। सो यो हेल्दी पनि छ यो खुसखुस धेरै। सो अब हाम्रो pork
Okay, pork is ready, sauce पनि रेडी छ होइन?
ready, सस पनि रेडी छ।
ओके,
यसको चाहिँ हल्का
विथ अल बटर।
यो पोर्क चपलाई म यसरी राखिदिन्छु।
यसको गार्निस रोस्ट गरेको यसको रिङ निकाल्छु। यसमा हल्का चेरी टोमेटो, यसको
Tomato, okay. Sauce coating.
Sauce coating हल्का यसलाई माथिबाट Glaze गर्छु।
Yeah. Spagna sauce. With wine पनि हामी रेड वाइन हालेर दिन सक्छौँ।
हजुर, रेड वाइन, हजुर। यसमा हल्का गार्निसको रूपमा हल्का थाइम चाहिँ बेसी युज गर्ने भएको। यो चाहिँ अब मेरो डिस रेडी भयो अहिले। सो
ओके, ल अब हामी अहिले यहाँ पोर्क चप रेडी भएको छ। पोर्क चप विथ the अकम्पनिमेन्ट्स। यहाँ हामीसँग छ लेडिज फिङ्गर छ, त्यसपछि आएर ब्रोकोली छ, अनि विथ क्यारोट्स छ होइन, स्पारस छ। So this is the way that we can serve different kind of things. र यो पोर्क चप भनेपछि नर्मली हामी चाहिँ विथ स्प्याग्नल सस अथवा रेड वाइन सस पनि हामी हाल्न सक्छौँ र सँगसँगै on top there is a red cherry tomato. Okay sir, अब भनेपछि अब यो चाहिँ अब हामी यहाँ तयार गरौँ। आज होलमा यो पोर्क चप विश्वको सबभन्दा पपुलर अघि हामीले भनिसक्यौँ खाना। र अब यहाँहरूले जसरी दिनुभएको छ यो ठ्याक्कै जसरी यो यहाँले दिनुभएको छ त्यसरी नै कस्टमरलाई हामी दिन सक्छौँ के छ?
हाम्रो रेस्टुरेन्टको मेनुमा पनि यही पोर्क चप पनि छ।
ओके, यसको अर्डर कस्तो कति मतलब नेपालीहरू अथवा विदेशीहरूले पोर्क चपको अर्डर कति डेली कतिसम्म जान सक्छ?
अनि त्यही भएर हामीले जस्तो अहिले त विदेशीहरू त हाम्रो रेस्टुरेन्टमा छैन, त्यही भएर प्रायः जसो नेपालीहरू नै आउनुहुन्छ उहाँहरू।
छैन होइन।
सो उहाँहरूले एकचोटि पोर्क चप अर्डर गरेर खाइसकेपछि अर्कोचोटि रिपिट अर्डर दुई तिनचोटि चाहिँ गरेकै हुन्छ, किनकि कहिले कहिले यो पोर्क भन्ने चिज सधैँ खाइराख्नु होइन, हेल्थको लागि त्यति ऊ नभएको कारणले।
ओके ओके,
अनि त्यही भएर यसको फ्याटहरू काट्नुको लागि यो खुसखुस बनाइदिएको छ। यो खुसखुसले त्यो पोर्कको अलिकति फ्याटले हल्का भए पनि अलिकति मेन्टेन गर्छ भनेर त्यसको कम्बिनेसन चाहिँ मिलाएको छ।
फ्याटनेसलाई चाहिँ कम गर्छ। So chef Dilip, thank you very much. यहाँले जुन हिसाबले यो खानालाई राम्रो एउटा प्लेटिङ गर्नुभएको छ, यो पनि अरू सेफहरूको लागि पनि यो एउटा चाहिँ के होस् भने यो चाहिँ फलो गर्न सक्ने होस्। र अन्तमा जहाँ जाँदै यहाँले जुन बनाउनु भयो, अब चाहिँ अब हाम्रा टेलिभिजन श्रोताहरूलाई पनि अलिकता यहाँले जुन हिसाबले यति मेहनतका साथ तयार गर्नुभयो चाहिँ अब यो घरमै पनि बनाउन कसरी सकिएला?
यो घरमा पनि बनाउन सकिन्छ। यसमा चाहिँ अब जस्तो घरमा कसै कसैले मसलाहरू बढी खानु मन पराउँछ भने यसमा अलिकति क्युमिन पाउडर र जिन्जर गार्लिक पेस्टहरू हालेर पनि सेम तरिकाले बनाउन सकिन्छ। तर यसको नि खुसखुसको सट्टामा हामीलाई मन पर्दैन भने राइसको सट्टा पनि हुन्छ, म्यास पोट्याटो, boil potato, कुनै पनि नुडल कुनैसँग पनि यसको कम्बिनेसन मिल्ने भएको कारणले सो घरमा पनि हजुरहरूले बनाएर खान सकिन्छ।
राइस दिन सकियो अथवा बोइल पोटेटो दिन सकियो अथवा roasted potato दिन सकियो। अब सेफ जहाँ जाँदै अब अलिकता जुन तपाईँले यसरी चाहिँ प्रिपेयर गर्नुभयो हाम्रो आम दर्शकलाई चाहिँ पोर्क चप यहाँले जुन हिसाबले आज हामीले पकाएर खुवाउँछौँ अथवा दिन्छौँ, उहाँहरूको लागि चाहिँ विशेष गरेर पोर्क चप भनेपछि हामी के के चिज र यसमा एकम्पनिमेन्ट्सहरू सबै के के हुनु जरुरी हुन्छ त एउटा एज होल प्रडक्सन र सर्भिससम्मको?
यो पोर्क चपमा चाहिँ स्पेसली अब नेपाली स्टाइलमा खाने भए हल्का अब नेपाली मसलाहरू हालेर पनि बनाउन सकिन्छ। तर मैले चाहिँ अहिले खालि सल्ट पेपर र यो थाइम रोजमेरीहरूको यसले फ्लेभर दिने भएको भएर अलि स्ट्रङ लाइट फ्लेभर हुन्छ, त्यसमा फ्रेस ऊ हुन्छ, त्यही भएर त्यही मात्रै युज गरेको छु।
ओके, त्यसमा फ्रेस होइन,
घरमा बनाएर खानलाई हामी पोर्क चपकोमा अब जस्तै हल्का मस्टर्ड सिड, मस्टर्ड पेस्ट अनि सल्ट पेपर अनि त्यसपछि क्युमिन पाउडर, अलिकति चिली पिरो मनपर्छ भने चिल्ली पाउडर हालेर पनि बनाउन सकिन्छ। खुसखुसको सट्टा हामी यो के अरे राइस अथवा नुडल, पोट्याटो कुनै पनि चिज युज गर्न सकिन्छ। सो भेजिटेबल त आफ्नो हजुर
so as whole with the protein, carbohydrate and other होइन।
हजुर हजुर, everything is complete this plate. So आजलाई हजुरहरूलाई यहाँ आएर हाम्रो पोर्क चप टेस्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र श्रोता दर्शकवृन्दहरूलाई पनि धेरै धन्यवाद यो हाम्रो सो हेरिदिनु भएकोमा। सो नमस्कार।